समाजमा चलिआएको चलन एकातिर, शास्त्रमा उल्लेख गरिएको विधान अर्कोतिर। कसैले शास्त्रीय सिद्धान्तलाई जीवनको आधार बनाउँछ भने त कसैले आफ्नो परिस्थिति अनुरूप परिमार्जन गर्दछ। तर कुरा जे होस्, जीवन परिवर्तनशील छ। त्यसैले कसैको जीवन मानव र समाजबाट गर्ने विभेदबाट आक्रान्त नहोस्, यही हाम्रो चाहना छ। यी हुन् सुन्दर विक। समाजले उनलाई तल्लो जातको मान्दछ, तर उनी त्यो कुरा अस्वीकार गर्दै समयानुकूल धर्मलाई पालना गर्ने र मानवतावादी सोच राख्ने व्यक्ति हुन्। यी चाहिँ उनकै पत्नी शील स्वभावले युक्त सुहाना विक। उनी पनि आफ्नो पति धर्मलाई सम्मान गर्ने नारी पात्र हुन्। ब्राह्मण समाजमा हुर्केका शक्तिशाली पात्र यी हुन् दयानाथ। समाजवादी सोच भएका र तर्कशाली विद्वान पात्र हुन् उनी। समाज र धर्मका विरुद्ध बोल्ने र साहसिक कदम चाल्नलाई उनी कति पनि पछि पर्दैनन्। परम्परावादी सोच भएका र ब्राह्मण हुनुमा गर्व गर्ने विद्रोही स्वभावका अनि उग्र स्वभावका अर्का पात्र यी तेजकान्त हुन्। तेजकान्तले शास्त्रीय मान्यतालाई बाहेक अरूलाई खासै मान्यता दिँदैनन्। ब्राह्मण समाजका अग्रणी र ब्राह्मण कल्याण केन्द्रका प्रमुख यी हुन् वल्लभदास। यी कथाका परम्परावादी सोच भएकै पात्र हुन्। ब्राह्मण कल्याण केन्द्रमा आबद्ध जति पनि ब्राह्मणहरू छन् उनीहरू परम्परावादी सोच र शास्त्रीय मान्यताभन्दा अन्यत्र चासो नदिने खालका रहेछन्। उनीहरूलाई साथ दिने अन्य थुप्रै पात्रहरू यस कथामा समावेश गरिएको छ। यसरी यस कथामा प्रमुख पात्र लगायत अन्य सहायक पात्रहरूको पनि प्रयोग गरिएको छ। यस कथाको उद्देश्य भने समाजमा रहेको जातीयता र परम्परालाई कुनै सम्प्रदाय र एकाधिकारको मात्र होइन, ईश्वर र आस्था सबैका लागि हुन्। कुनै पनि वर्गमा सम्प्रदायले शास्त्रमा उल्लेख नगरिएका कुरालाई मानवीय विभेद गर्न मिल्दैन र शास्त्रको गलत व्याख्या अनि परम्पराले मानव धर्म परिवर्तनतिर अग्रसर रहेको कुरालाई अँगालेको छ।
ए, आज त छिटै फर्किनु भएछ।
जाऊ त एक गिलास पानी लिएर आऊ।
ए लिनु पानी पिउनु। होइन, आजभोलि धेरै टेन्सनमा देखिनुहुन्छ नि, के भएर बुढा भन्नु न?
खै के भनौँ, कारबार भने जस्तो छैन, तनावै तनाव छ।
पिर नगर्नु, बिस्तारै ठिक होला नि।
त्यो त हो, ग्रहदशा खराब भएर हो कि चिनासिना भए नि देखाउन पाए हुन्थ्यो।
पूजा नलगाएको पनि धेरै भयो, जाउँ न बरु कतै।
कहाँ जाने हेराउन?
ए, त्यहाँ माथि चोकमा वैदिक रहस्य विज्ञान भन्ने ज्योतिष कार्यालय खुलेको रहेछ, त्यहाँ राम्रा ज्योतिषहरू पनि छन् अरे, त्यहीँ चिना हेराउन जाउँ न।
ए हो र, त्यसो भए भोलि त्यहीँ जाउँला नि।
नमस्कार गुरुजी, हामी भित्र आउन सक्छौँ?
नमस्कार नमस्कार, आउनुहोस् न, स्वागत छ यहाँहरूलाई, बस्नुहोस् न। ल भन्नुहोस्, हजुरहरूको के सेवा गरौँ?
उहाँको ग्रहदशा देखाउनु थियो।
ए हुन्छ नि, सरको जन्ममिति, जन्मस्थान, जन्म समय दिनुहोस् न।
हुन्छ गुरुदेव, त्यसो भए भोलि नै तयारी गरौँ न।
कतिजना पण्डित आउनुहुन्छ र गुरुजी?
ए, हामी चारजना जति आउँछौँ।
हुन्छ गुरुदेव, त्यसो भए अहिले हामी लाग्छौँ।
हुन्छ, यो पनि लैजानुहोस्, पूजामा नि चाहिन्छ।
हस्।
गुरुदेव कहाँनिर यसो सोध्न पाइन्छ?
मलाई भनेको ठाउँ त यतैतिर हो, तर पनि ऊ त्यो आउँदै गरेको भाइलाई सोधौँला नि। भाइ सुन्नु न, यता नजिकै सुन्दरजीको घर थाहा छ हजुरलाई?
हजुर भन्नुहोस् न। ए सुन्दरजी, सुन पसलवाला सुन्दरजी हो?
हो हो,
ए सुन्दर दाई पो रहेछ। ऊ त्यो सेतो घर हो।
धन्यवाद।
अनि गुरुहरूले पनि विकको घरमा पूजा गराउनुहुन्छ र?
विक अरे? के हो दयानाथजी, तपाईँले त विकको घरमा पूजाको आयोजना पो गर्नुभएछ त।
आचार्यजीको फरक प्रस्तुति होला नि।
अनि के भएर? आस्था र ईश्वर सबैका लागि समान छन्। हामीले त आफ्नो कर्म गर्ने हो।
हेर्नुहोस्, कर्म गर्ने भन्दैमा तल्लो जातकोमा गएर कार्य त गर्नु भएन नि, उसमाथि पानी नचल्ने जात।
हो हो, जहाँ पानी चल्दैन त्यहाँ हामी पूजा गराउन सक्दैनौँ र गुरुदेव यो उचित पनि होइन।
गुरुदेवहरू, यस्तो गल्ती गर्ने काम कदापि नगरौँ। यस्तो विभेदकारी सोचले भगवानले पनि हामीलाई माफी दिँदैनन्।
ए, एक त आफै गल्ती गर्ने, हामीलाई पाण्डित्य प्रदर्शन गर्ने, के तपाईँ हामी र हाम्रो सम्प्रदायभन्दा माथि हो र?
त्यसो होइन गुरुदेव, यो जगत र मानव ईश्वरका अनुयायी हुन्। हरेक मानव र जीवको कल्याण गर्नु नै धर्म एवं दायित्व हो।
भयो गुरुजी, तपाईँ आफ्नो पाण्डित्य प्रदर्शन नगर्नुहोस्। तपाईँलाई पैसाको लोभ छ भने तपाईँ जानुहोस्, तर हामी कदापि त्यहाँ जाने छैनौँ। गुरुदेवहरूको के विचार छ त?
हो, हामी यहीँबाट फर्कन्छौँ।
पण्डितजीहरू, गलत निर्णय गर्नु अघि एकपटक सोच्नुहोला। म एक्लै भए पनि पछि हट्न सक्दिनँ।
यस कदमको परिणाम र निर्णय हाम्रा आचार्य गुरुदेवले गर्नुहुनेछ। म आचार्य गुरुलाई अवश्य खबर गर्नेछु। तपाईँहरू जाँदै गर्नुहोस्, म आचार्य गुरुलाई खबर गरेर आउनेछु। अवश्य।
हजुर हजुर। ए, कुरा त्यसो पो हो। धर्म र सम्प्रदायमाथि आँच आउने कार्य यदि कसैले गरेको छ भने नि त्यो अवश्य दण्डित हुनुपर्दछ, कदापि क्षम्य हुँदैन। सक्नुहुन्छ भने तेजकान्त गुरु रोक्ने प्रयास गर्नुहोस्।
हस्, प्रणाम गुरुदेव।
म शीघ्र आउँदैछु त्यही।
गुरुहरू नि आउने बेला भइसक्यो।
अनि कति बज्यो? 8 बजिसकेछ, अब आउनुहुन्छ होला गुरुजी पनि।
गुरुहरू आए जस्तो छ।
ए, आउनु भएछ।
नमस्कार गुरुजी।
नमस्कार गुरुजी।
नमस्कार।
अनि गुरुदेव एक्लै देख्छु त, अरू पण्डितजीहरू खै त?
यस्तो भयो भनेर भनौँ भने हाम्रै धर्मको बेइज्जत, अरू बहाना गरौँ भने झुट बोल्नु पाप हो। के गरौँ खै?
गुरुजी एकदमै चिन्तित मुद्रामा सोच्दै हुनुहुन्छ त।
त्यसो केही होइन, गुरुहरू आउँदै हुनुहुन्छ, हामी प्रारम्भ गर्दै गरौँ न।
अनि गुरुजी हजुरले भने जस्तै सामान तयार छ, अब मिलाउने काम मात्र बाँकी छ।
हुन्छ, म मिलाउँछु।
ल वीरभद्र, एकछिन जानुपर्ने भयो, जाउँ त आऊ।
खै त गुरुदेव, अझसम्म अरू गुरुहरू त आउनु भएन।
अरू गुरुहरू आउँदै गर्नुहुन्छ, अब तयार भइसक्यो, अब पूजामा बसौँ। दीप प्रज्वलन म गर्छु है त।
भाइ छिटो लैजाऊ।
हुन्छ गुरु।
प्रणाम गुरुदेव, घर यतै हो।
यही हो
गुरुदेव जाउँ। एकदम गल्ती काम हुँदैछ गुरुदेव।
दयानाथजी, पर्खनुहोस् एकछिन। यो के हुँदैछ यहाँ? उचित अनुचितको मूल्याङ्कन गर्न भुल्नुभयो?
प्रणाम गुरुवर। होइन आचार्य गुरु, मबाट के गल्ती भयो र?
तपाईँलाई तेजकान्त गुरुले पूर्व सङ्केत गराउनु भएको थिएन र?
गल्तीको कुरा होइन दयानाथजी, तपाईँले त यहाँ ब्राह्मण समुदायकै खिल्ली उडाउने कर्म गर्नुभएको छ। योभन्दा ठुलो गल्ती के नै हुन सक्छ र?
गल्ती? तपाईँ आजको कार्यलाई कुन शास्त्रका आधारमा गल्ती भन्दै हुनुहुन्छ? तपाईँ स्वयं शास्त्रज्ञाता हुनुहुन्छ।
ए त्यसो भए वर्ण व्यवस्था नै मान्न छोड्नुभयो?
आचार्यजी, संसारमा नारी र पुरुष दुई जात मात्र रहेका छन्। सम्पूर्ण वेद र उपनिषदको निष्कर्ष पनि यही हो। यसमा आचार्यजीको के मत छ त?
ल सुन्नुहोस् दयानाथजी, श्रीमद् भगवद् गीताको 18औं अध्यायको 41औं श्लोकमा प्रष्ट उल्लेख छ, ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परन्तपः कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः। अर्थात् हरेक जातिको कर्म स्पष्टसँग छुट्याइएको छ। के तपाईँलाई थाहा थिएन र?
मनन गर्नुहोस्।
त्यसै गरी अर्को प्रमाण सुन्नुहोस्, परिचर्यात्मकम कर्म शूद्र स्यापी स्वभावजम। अर्थात् उच्च कोटिको कर्मका लागि शूद्रलाई कुनै अधिकार छैन। यति थाहा हुँदाहुँदै पनि तपाईँले अवैधिक कार्यमा दुस्साहस गर्ने?
क्षमा आचार्यवर, वेद र गीताको मूल रहस्य हजुरहरूले पनि बुझ्नु भएको रहेनछ। शास्त्रको मर्म नै नबुझी गलत व्याख्या गर्ने ब्राह्मणलाई दोषी भनिएको छ। सुनि चैव सुपाके च पण्डिताः समदर्शिन, यो गीताको प्रमाणलाई बिर्सनुभयो?
त्यसो भए आचार्यवर, के वैदिक पूजा अनुष्ठान शूद्रका लागि निषेध गरिएको छ? के ईश्वरको दृष्टिमा नै भेदभाव छ र? के यही भन्न खोज्नु भएको हो?
सुन्दरजी, तपाईँसँग मेरो गुनासो केही पनि छैन। दयानाथजी, आज आएर तपाईँले मलाई शास्त्रार्थको पाठ सिकाउँदै हुनुहुन्छ। यो नभुल्नुहोस्, म आचार्य प्रमुख तपाईँको दयाले भएको होइन। यस विषयमा शास्त्रार्थ गर्नका लागि म आफ्नै मठमा बसेर शास्त्रार्थ गर्ने चुनौती दिन्छु।
गुरुवर, यस्तै विभेदकारी सोचले गर्दा आज हाम्रो समाज परधर्मतिर आश्रित भइरहेको छ। यो त हजुरहरूले पनि देखिराख्नु भएको होला।
दयानाथजीलाई विद्वत्ताको परिभाषा पढाउनु पर्ने भएछ। जाउँ आचार्य भयो।
जाउँ तेजकान्त गुरु। विनाशकाले विपरीत बुद्धि।
सुन्दरजी, ल अब हामी बसौँ, पूजा प्रारम्भ गरौँ। स्वाहा। ल सुन्दरजी, पूजा सम्पन्न भयो, सम्पूर्ण कार्यहरू पुरा भइसकेका छन्। तपाईँको केही जिज्ञासा छ?
केही छैन गुरुदेव, धन्य भयौँ। तपाईँले आफ्नो संस्कृतिसँग लडेर जुन एउटा त्यसको बावजुद पनि तपाईँले जुन कार्य सम्पन्न गराइदिनु भयो त्यसका लागि धेरै धेरै आभारी छौँ।
धेरै धेरै धन्यवाद गुरुजी। यो समाजमा तपाईँ जस्तै गुरुको एकदमै खाँचो छ। धन्यवाद तपाईँलाई।
धर्म र संस्कारका निम्ति म सदैव लडिरहनेछु। धर्म, संस्कार र सत्कर्म कुनै समुदायको मात्र पेवा होइन। जसरी सूर्यको प्रकाश र चन्द्रमाको शीतलताले कसैलाई भेदभाव गर्दैन, त्यसरी नै धार्मिक कार्य गर्न सबैलाई समान छ। सम्पूर्ण वेद, उपनिषद, पुराण र गीताको मूल रहस्य नै यही हो।